एक यस्तो मन्दिर जुन वर्षौंदेखि एक स्थानमा रहिरहेको छ, जसको हरेक ढुङ्गामा एक रहस्य लुकेको छ। के तपाईले कहिले सोच्नु भएको छ कि केदारनाथ वास्तवमा कसले बनायो र किन? सबैभन्दा अचम्मको कुरा यो हो कि यस मन्दिरको शिवलिङ्ग अरू मन्दिरको शिवलिङ्गभन्दा किन भिन्न छ? के यसको पछाडि कुनै प्राचीन तथ्यहरू लुकेको छ जुन आजसम्म पनि कसैले बुझेका छैनन्? हजारौं वर्ष पहिले जब विज्ञान परिचित थिएन, त्यस बेला यो कसले र किन बनायो र यो अद्भुत निर्माण कला कहाँबाट आयो? यो पनि भनिन्छ कि यो मन्दिर 400 वर्षसम्म हिउँले पुरिएको थियो, तर पनि यसलाई कुनै हानि भएन। के यो केवल संयोग थियो वा यसमा कुनै अलौकिक शक्तिको हात छ? यो बाहेक अर्को एक चमत्कार जुन जो कसैलाई पनि हैरान पारिरहेको छ। जब मन्दिरको ढोका वर्षमा 6 महिनासम्म बन्द हुन्छ, तब यो मन्दिरभित्रको दियोमा बत्ती कसरी बलिरहन्छ? सन् 2013 को विनाशकारी बाढीको बेला जब पुरै क्षेत्र तहसनहस भएको थियो, त्यसबेला मन्दिरलाई बचाउनका लागि पछाडिबाट आएको विशाल हिमशिला कसले किन राख्यो? यो सम्पूर्ण प्रश्नको उत्तर र केदारनाथ मन्दिरको रहस्यमय तथ्यहरू जान्न र बुझ्नका लागि हामीसँग रहनुहोस्। के तपाईँ यो सबै रहस्यमय कुराहरू जान्नका लागि तयार हुनुहुन्छ? भारतको उत्तराखण्डमा अवस्थित केदारनाथ धाम हिमालको उचाइमा रहेको छ। यो केवल एक मन्दिर मात्र होइन, यो आस्था, रहस्यमय र चमत्कारको एक अद्भुत सङ्गम हो। 13 ज्योतिर्लिङ्गमध्ये एक यो पवित्र स्थल वर्षौंदेखि आफ्ना भक्तहरूलाई आकर्षित गर्दै आइरहेको छ। तर यो एक धार्मिक स्थल मात्र होइन, यो मन्दिरका हरेक ढुङ्गाहरूको पछि लुकेको कहानी विज्ञान र चमत्कारको गहिरो सम्बन्धहरूको उजागर गर्छ। वर्षौंदेखिको हिउँ, तुफान र विनाशकारी आतङ्कहरूको बावजुद यो मन्दिर आफ्नो स्थानमा अडिग छ। आखिर यो कसरी सम्भव छ? 16 जुन सन् 2013 को त्यो कालो रात, जब प्रकृतिले आफ्नो क्रूर रूप देखायो, केदारनाथ क्षेत्रमा भयङ्कर बाढी आयो। त्यो विनाशकारी बाढीमा आतङ्क मचायो। उक्त विनाशकारी बाढीले जब सम्पूर्ण क्षेत्र नष्ट भइरहेको थियो, तब त्यहाँ यस्तो चमत्कार भयो जसले सबैलाई चकित बनायो। विनाशको बीच एक आस्थाको क्षेत्र कसरी केही भएन? आउनुहोस् त्यो कालो रातको अन्वेषण र अविश्वसनीय चमत्कारको बारेमा बिस्तारै जानौँ। 16 जुन सन् 2013 को त्यो कालो रात, जब केदारनाथमा मन्दाकिनी नदी उर्लिरहेको थियो, यस्तो लाग्दै थियो कि प्रलयले हिमाललाई आफ्नो वशमा लिगेको थियो। भारी वर्षा र ग्लेसियर पग्लेको हुनाले स्थिति निकै गम्भीर भएको थियो। पानीको साथमा ढुङ्गा र मुढाहरू सहित बगिरहेको थियो। जहाँ पहाडको सौन्दर्य थियो, त्यहाँ अब विनाशको ताण्डव थियो। होटेल, घर, पसल सबै पानीले डुबायो। जताततै हाहाकार मचिएको थियो। करिब 6000ले त आफ्नो ज्यान गुमाइसकेका थिए र लाखौँ मानिसहरू घरबारविहीन भएका थिए। यस्तो लाग्दै थियो कि यो बाढीले भगवान शिवको पवित्र धाम केदारनाथलाई पनि नष्ट पारिदिनेछ। तब एक चमत्कार भयो, जब पानी मन्दिरतर्फ बढ्यो, तर एक अचानक विशाल शिला, जसलाई आज पनि भीमशिलाको नामले चिनिन्छ, कतैबाट आएर मन्दिरको पछाडि रोकियो। यस शिलाले ढाल बनेर मन्दिरलाई विनाशकारी बाढीबाट जोगायो। के यो केवल संयोग थियो वा भगवान शिवको महिमाको प्रमाण? यो शिला कहाँबाट आयो र कसरी यो ठिक मन्दिरको पछाडि आएर रोकियो? यो घटनाले न केवल श्रद्धालुहरूको आस्था अझ बढायो, विज्ञानको पनि अचम्म पार्यो। आउनुहोस् यो चमत्कार र भीमशिलाको रहस्यको बारे अझ नजिकबाट जानौँ। के तपाईँ विश्वास गर्नुहुन्छ विनाशको बेला कुनै चमत्कार हुन्छ? पानीको बहावसँगै बगेर आएको एक ढुङ्गा अचानक मन्दिरको पछाडि करिब 50 फिट पछाडि आएर रोकियो। मानौ कुनै अदृश्य शक्तिले यसलाई त्यहाँ रोक्यो। त्यसबेला यस्तो भयो कि मानव भगवान शिवले आफ्नो शक्तिले मन्दिरलाई यस विनाशकारी बाढीबाट बचाउनुभयो। यस भीमशिलाले बाढीको पानीलाई र भागलाई विभाजन गर्यो। पानी शिलामा ठोकिएर मन्दिरको दुई भागतिरबाट गयो, जहाँ आसपासको सबै संरचनाहरू बाढीले बगायो। त्यहाँ मन्दिर चमत्कारी रूपले पुरै सुरक्षित बस्यो। यो केवल घटना मात्र थिएन, यो शिवको महिमा र उनीप्रति भक्तको अटुट आस्थाको एक जीवन्त प्रमाण बन्यो। स्थानीयहरूले यस चमत्कारी ढुङ्गालाई भीमशिलाको नाम दिए। महाभारतको वीर योद्धा भीमको सम्मानमा राखिएको थियो। आज यो भिमशिला केवल एक ढुङ्गा मात्र होइन, यो त्यो शक्तिको प्रतीक बनिसकेको छ जुन विनाशकारीको बीचमा आस्थाको विजय सुनिश्चित गरेको छ। यो शिला केदारनाथ धामको चमत्कार र भगवान शिवको कृपाको कहानी हरेक भक्तलाई याद गराउँछ। के यो केवल संयोग थियो वा शिव र पाण्डवहरूको अनौठो सङ्केत? यो चमत्कारी ढुङ्गाको नाम भिमशिला किन राखियो? यसको पछाडि गहिरो एक पौराणिक कथा छ। महाभारतको भीम, जसको शक्ति र साहसको कथा यस शिलाको साथ जोडिएको छ।
भनिन्छ कि यो शिला उनको अतुलनीय शक्तिको एक प्रतीक हो। केदारनाथको पाण्डवहरूसँग गहिरो सम्बन्ध छ। महाभारतको युद्धपछि पाण्डवहरूले पापको प्रायश्चितका लागि भगवान शिवको आराधना गरेका थिए। मानिन्छ कि यही त्यो स्थान हो जहाँ भगवान शिवले उनीहरूलाई दर्शन दिनुभएको थियो। यसकारण भीमशिलालाई न केवल चमत्कारको प्रतीक मानिन्छ, यसलाई पाण्डवहरू र शिवको पौराणिक कथासँग पनि जोडिन्छ। तर यो घटना विज्ञानलाई पनि अचम्मित पार्छ। वैज्ञानिकहरू मान्छन् कि यो शिला पहाडबाट खसेर पानीले बगाउँदै तल आयो। तर जुन कुरा सबैलाई हैरान पारिरहेको छ त्यो हो कि यो शिला ठिक मन्दिरको पछाडि आएर किन र कसरी रोकियो। यो विशाल शिलाको आकार पनि अद्भुत छ। लगभग 20 देखि 25 फिट लम्बाइ र 10 देखि 15 फिट चौडाइ। यसको अनुमानित तौल 1000 मेट्रिक टन छ। यत्रो विशाल शिला कुनै भौतिक स्थानमा अडिनु यो सामान्य होइन। आज पनि यसलाई भगवान शिवको कृपा र भीमको शक्तिको प्रतीक मानिन्छ। यो केवल एक ढुङ्गा होइन, यो त केदारनाथ दर्शनको एक अभिन्न अङ्ग बनिसकेको छ। आखिर यो शिला प्राकृतिक थियो वा भगवान शिवको दिव्य चमत्कार? कमेन्टमा बताउन नभुल्नुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचेर हामीसँग जोडिन सक्नुहुन्छ।